अनि तपाईँहरूको के छ हालखबर?
के हुनु नि हो, म त भर्खर लाइभ आएको आजै मात्र हो।
त्यही त सोधेको। अनि सुस्मितजीको
म त तपाईँलाई मात्र हेरिरहेको जस्तो लागिरहेको छ।
उहाँलाई किन हेर्नु हो
तपाईँ मेरो पोइ बुढा हो नि त अनि।
आजकल? हँ,
हेर पछि मात्र बुद्धि बारी छ है, अगाडि जे भन्दा नि हुन्छ।
कुन बुढा हो रे?
कोही बुढा कोही न कोही,
हौ ठिक छ त। हामी पनि आजकल नारीहरूसँग हामी पनि आजकल ब्रह्मचारी भएको छ, हेर्नै मन लाग्दैन।
कोही बुढा भन्ने संस्कारी भाषा। सुनिल श्रेष्ठ welcome है।
संस्कार एउटा कवितै हानिदिउँ के हो, फ्याट्टै आउँछ फेरि कविता त मलाई।
अहिले यति मिठो गरेर
ल भन्नु त एकचोटि भन्नु न, भन्नु त, लु भन्नु त।
पोइ बुढा हो भनेर मिठो बोल्दा पनि रिजेक्ट गर्छ।
जुन
अहिले मम्मीले कुरा लगाइदिन्छु, मलाई यस्तो भन्यो भने भनिदिन्छु म त फेरि अहिले।
हाई हाई सन्तोष।
एउटा कविता दुई लाइनको मात्र है। जुनाले भने मलाई संस्कारी, अत्याचार लाग्नु थालेछ हामीलाई नारी,
नारी
मिल्यो भने खोलिदिन्छ आफैले सारी, 6 महिनापछि पनि भन्छन् बलात्कारी। 4 लाइन भयो क्या हो?
तिमी सोच्छौ मेरो दारी तिमीलाई के को भारी।
होइन, त्यो आएकै छैन, त्यही भएर नबोल्नु।
म पाँच लाइन बनाएछ नि झन् मैले।
त्यो आफूसँग छैन भने बोल्न मिल्दैन।
नारीको काँधमा सारी, नारीको काँधमा सारी, नारीको काँधमा सारी, मेरो दारी तिमीलाई के को भारी।
हजुर, त्यही चलपल गरिरहेको छ हामी पनि खाडी।
बम पड्किरहेछ, चलपल गरिरहेछ खाडी, बम पड्किरहेछ, भाग्नु पर्ला नि फेरि नेपालमा फाँडी।
के
बम पड्के पनि नेपालमा जानु पर्दैन फाँडी, नेपालमा त बर्खा मौसम लाग्न लागेको छ, चल्न थाल्छ बाढी। अनि घरि
तर योभन्दा चाहिँ म के पनि जानु, योभन्दा अगाडि जान चाहन्न म। के के आइसक्यो कि।
नेपालमा गएपछि कि पाती घारी कि बनमारा घारी।
ओ केटीहरूले लगाउँछन् अहिले, केटीहरूले लगाउँछन्, केटीहरूले लगाउँछन् अहिले स्कर्ट, साडी सक्यो लगाउन साडी।
नमस्ते नारी। ओके भन्नु न,
अब के भन्नु, आयो आयो भन्नु, ल भन्नु
केटीहरूले लाउन थालेछ आजकल स्कर्ट छोडेर साडी,
स्कर्ट साडी।
त्यही स्कर्ट लाउँदा देखिन्छ हामीलाई भारी, अनि चल्न थाल्छ मनमा महामारी, भन्छन् फेरि 2 वर्षपछि पनि बलात्कारी। रानी
ओइ म के बोले लास्टको भन्नु त, मैले मात्रै सुने कि तपाईँ
रानी भन्या
हुँदै होइन त्यो भन्नु त अगाडि। कस्तो भएको थियो
दाँत नभए जिब्रो लटपटेको होला, रानी नै भनेको रानी भनेर सुने होला,
गर्नुहोस् न।
भनिसक्यो, मैले सुनिसक्यो। ल साथीहरू के सुने तपाईँहरूले, ल भन्नु त।
रानी भनेको गाई चाहिँ होइन। अब यो कविता आज ग्याममै कविता ट्याप ट्याप पनि गर्न गएको छ।
धेरै धेरै धेरै
ल कविता आज हामी सायरी हान्ने हो।
धेरै रानी रानी भन्दै नबस्नु फेरि। रानी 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 रानीले बनाइदिन्छ फेरि थोतीले खरानी, मनपर्छ रे थोतीले धरानी, धरानीले बनाइदिन्छ थोतीले फेरि खरानी।
रानी नै हो क्या के हो र रानी।
अब तपाईँको पालो
ल दुई लाइन सुस्मिताको सुन्नु पर्यो।
सुन्नु पर्यो, ल सुन्नु पर्यो, सुन्नु पर्यो मलाई।
मलाई त आउँदैन सायरी भन्न त, मलाई त आउँदैन। खोते मेरो पोइ बुढा भन्न मात्रै आउँछ मलाई।
आमै ल दुईटा रोज हान त साथीहरू यो बापतमा।
मलाई त भन्न आउँदैन मलाई।
मलाई त नहान केटा हो। दुई लाइन हान भन्दा थोते पोइ बुढा मात्रै भन्न
तिनवटा
Thank you, thank you सरकार, thank you Santosh.
आउँछ भन्ने शब्दमा तिनवटा रोज त किन माग्नु हौ?
बोल्दा पनि उसले रिजेक्ट गर्छ कि मलाई गर्दा। अहिले मम्मीलाई भनिदिन्छु, फेरि कुरा लगाइदिन्छु। अहिले मम्मीले बोलाउ बोलाउ भनिदिन्छ उसले।
मम्मीले होइन जेठी सासु आयो भने पनि डराइन्न
अब जेठी सासु अगाडि भएर होला।
म। नै मतलब यस्तो हो, मम्मी भनेको सबैको मम्मी नै हुन्छ क्या, आमा भनेको आमा हो, छोराछोरीको मन बुझ्ने हुन्छ। जेठी सासूलाई हाम्रोतिर त तामाङहरूको छुन पनि मिल्दैन एउटा कुरा।
मिल्दैन।
मिल्दैन।
जेठी सासू आउँदा पनि डराउँदैन क्या, भनेपछि सम्झिनु न म कस्तो खतरनाक रहेछु।
बोलाइदिउ।
अब जेठी सासूले छुनै मिल्दैन अनि किन तपाईँलाई अब उसले पिट्नै मिल्दैन तपाईँलाई किन डराउनु तपाईँ?
त्यही त होइन, झन् डराउनु पर्छ नि,
बोलाइदिउ अहिले।
हो त्यही भएर
छुनै नमिल्ने मान्छे बोलिरहेछ, यस्तो छुनै मिल्दैन भने त्यो बोल्यो भने त झन् अब डराउनु परेन।
अन्त परैबाट न खुर्पाको झट्याएर आउँछ कि
छोरी मान्छेले खुर्पाको हान्दैन, त्यो के भन्छ डाडु डाडु झाडु डाडुसम्म चाहिँ आउँछ।
यहाँलाई मिल्न आएको थियो। दिदी बाइकमा हुनुहुन्न कि, नभए त बोलाइहाल्थेँ नि।
खुर्पा होइन, खुर्पा पनि जान्छ, खुर्पा पनि यसरी त्यो भित्तामा सिकिरहेको हुन्छ कि झन् मैले त वनतिर जाँदा यस्तो गरी फन फन घुम्दै ठक्क बस्यो भने बस्यो, बनेन भने फेरि ल्याउँदै हान्दै।
कुचो
त्यो त गर्दैन नै, अचम्म लाग्छ भनेको मलाई त यार।
जिनाको बोली मलाई किन यस्तो रमाइलो लाग्छ भने उहाँको गाउँले स्टाइलको छ क्या। तपाईँ घर कहाँ हो ठ्याक्कै भन्नु त?
ललितपुर,
हजुर,
ललितपुर हो के, ललितपुर।
ललितपुरमा पनि खुर्पा बोकेर घाँस खानुपर्छ,
खुर्पा बन्जरो, बन्जरो लिएर जाने, रुख ढाल्ने ढेम ढेम
दाउरा पनि काट्नुपर्छ।
रुख आएको बल्ल रुख ए पहिला सुन्ने, पहिला यस्तो सडकतिर हेर्ने पाले आएको छ कि छैन, आमै सुनेर बस्ला नि फेरि यहाँ मेरो कान्छा बारे। हाम्रै कान्छा बा पर्ने काका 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 बाउ।
ललितपुर नि यस्तो गाउँ गाउँ भेगमा पनि छ र ललितपुर त्यतिसम्म?
अनि ललितपुर जिल्ला, ललित जिल्ला पो ललितपुर हो त नि, गाउँ गाउँ डिस्ट्रिक्ट हो त नि।
ललितपुर जिल्ला कहाँसम्म पुग्छ भने मकवानपुर हेटौडासम्म छुन्छ ललितपुरले भनेपछि सोच्नु त कत्रो होला यो भ्याली।
सुन्दैन मकवानपुर हेटौँडा, मकवानपुर सुन्दैन, मकवानपुर हेटौँडा सुन्दैन, गिम्तीसम्म सुन्दा, गिम्ती आश्रम।
ए
मकवानपुर ललितपुर र मकवानपुर सिमानामा छ के ठ्याक्कै।
ललितपुर हो।
सुनिल नमस्ते, त्यो भएको भए त्यहाँसम्म छुन्छ भनेपछि सोच्नु न।
म त मकवानपुरमा हो नि। मलाई जहाँ पनि पुरपुर मात्रै मनपर्छ कि उदयपुर छोडेर मकवानपुर आइसक्यो।
तपाईँ मकवानपुरको साँच्चै तपाईँ मकवानपुरको हो?
हजुर,
मकवानपुर
म त मकवानपुरमा त साँच्चै पहिलो गयो भने बस्नु पनि सक्दिनँ होला है म त।
पुर
नबाध्नु नि त, यतिसम्म भगवान्ले दिएको हुन्छ, तपाईँ आएर बचाउने पनि होइन मैले।
मकवानपुर मलाई त्यताको चाहिँ के मनपर्छ साथीहरू होइन, एकदमै ओरिजिनल खानेकुरा हुन्छ मकवानपुरतिर है। म यो चाहिँ एकदमै यो लेखेरै दिन्छु, मकवानपुरतिरको साग पनि मान्छे जत्रो हुन्छ हेर्नु त्यतातिरको, फेरि यत्रो यत्रो डाङ्लाहरू हुन् नि, आमामामा जता हेरे नि हरियाली, जता हेरे नि मिठो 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 ओरिजिनल खाने त्यो अर्ग्यानिक
हो,
कति हो भन्दैछ नि।
खानेकुराहरू हुन्छ। जब कि त्यहाँ चाहिँ फेरि बाँदरै लड्ला जस्तो बारी के बारी बाँदर लड्छ भने सक्दिनँ बा।
बगर लाठी बगर
त्यो ठाडो हिँड्ने बेला हेर्नु उकालो यसरी हेऱ्यो भने ढाका टोपी लाउनेको ढाका टोपी ढल्किन्छ, झर्छ।
बाँदर नहिँड्ने भिडमा म हिँड्छु।
के कम छ?
तिमीलाई मेरो गाउँमा आयो भने तिमी जिम जानु परेन।
कुन तपाईँको गाउँ भन्नु त न म गए पुग्यो कि
हजुर,
ट्याप ट्याप गर्नु न यार गाइस, कस्तो रहेछ।
झापाली हो कि क्या हो अरे? को म ललितपुरे हो।
मलाई भन्छ हौ झापाली त,
कसलाई झापाली? तपाईँलाई?
मलाई भन्छ साथीहरूले, मान्छु म पनि।
म त झापाली होइन, म त ओरिजिनल त ललितपुरको हो।
ललितपुरतिर पनि त्यस्तो ठाउँहरू छ भनेको क्या मैले चाहिँ भन्न खोजेको। त्यस्तो त्यस्तो ठाउँहरू पनि छ, अब राम्रो ठाउँ पनि छ, नराम्रो एकदमै दुर्गम क्षेत्र पनि छ फेरि।
मकन त्यो ललितपुर कहाँनिर हो र? मकनपुर बोर्डर भन्दा कता?
मकवानपुर बोर्डर भन्दा त हाम्रो त यतै हो नि, हाम्रो त उहाँ चापागाउँबाट उहाँ सातो बाटो लगनखेलबाट त के 20 मिनटमै घर पुग्छ नि म त।
केमा, अटोमा कि गाडीमा? ए मतलब
अटै चल्दैन हाम्रोमा, हाम्रोमा अटै छैन।
अटो मतलब त्यो अहिले आएको छ नि त्यो के बाइकमा के भन्छ त्यसलाई?
पठाऊ इन्ड्राइभ पठाउले पुऱ्याइदिन्छ।
पठाउ।
जेमा गए नि भयो, आफ्नो आफ्नो साधन।
पठाउ निस्किएको म विदेश छिरेर हो, मलाई थाहै छैन, पठाउमा चढेको पनि छैन अझै।
तपाईँ जस्तो अब राम्रो अब त्यहाँ जान सकिएन त अब हाम्रो त अब पठाउमै छ, पठाउनै भए पनि चढ्नुपर्छ नि होइन त।
भगवान्।
भारते हो रे? होइन होइन, भारते होइन।
त्यो म हो।
सक्रमे
ललितपुर गुरगाम छ धेरै भन्, गुरुङ गाउँ छ धेरै।
गुरुङ गाउँ, गुरुङ गाउँ भने ललितपुरमा मगर गाउँ चाहिँ छ फेरि, मगरहरूको चाहिँ छ है। उता उता त्यो दलचोकी भन्दा उता उता छ, मगरहरू छ है। अनि छेत्री बाहुन धेरै छ, तामाङहरू धेरै छ।
गुरुङ भन्दा पनि गुरगाम के हो यो? स्पेलिङ पढ्न नआएको कि?
के के रे फेरि भन्नु त, स्पेलिङ कि स्पेलिङ?
GUR
tap tap गर्नुहोस् न यार, तपाईँ ट्याप ट्याप किन नगर्नु भयो कि मलाई?
आट्याएर गर्न उहाँ मलाई म त त्यसै पढा लेखामा अलिकति कम्ती छ, उहाँले लेखेकोलाई पनि किन फेरि इग्नोर गर्ने।
लेले हो कि तिम्रो घर रे? अँ लेलेमै हो।
गुरुङ गाउँ धेरै छ, धेरै।
बिग फ्यान जुना रे, thank you thank you thank you. अब मेरो फ्यान हुनु त भाग्यमानी हो दोष।
मलाई त फ्यान चाहिएन है, एसी
ओरिजिनल हो नि त म त, म त्यस्तो गर्दिनँ नि त साथीहरू, म ओरिजिनल हो नि त।
ए ओरिजिनल डुप्लिकेट जस्तो सुकै भए पनि फ्यान
आइयामै हाँसु रे मलाई चाहिँ।
भन्दा पनि एसीको बरु सरकारले दिँदैछ भने मेरो घरमा चाहिँ एसी हुनु पर्यो। फ्यान त मैले टिकटकमै कमाइरहेको छु।
दुबईको हालखबर के छ हौ? कता के के भइरहेछ उतातिरको हल्ली चल्ली कसो हो?
अनि यस्तै छ त, हेर्नु त कस्तो छ।
सर्लक्कै परिरहेछ नि तपाईँ त।
अनि पड्किनु त पड्किन्छ कि, तर अनुहार त्यस्तै हुन्छ।
अन्त के भएर बिजी हो र आज भोलि रे? अब आजबाट चाहिँ आउँछु म लाइभमा। नेपाल आउँदा घुम्न आउनु पर्ला सिस रे ललितपुरतिर। Okay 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 okay, welcome छ। अहिले 2 हप्तालाई बन्द छ भन्ने सुनेको थिएँ रे। ए त्यही भएर पो सर्लक्क भइरहेको रहेछ त यतातिर त। नि थोतु त
नै हामी पहिल्यैदेखि सर्लक हो, हामीलाई केही फरक परेको छैन, मजाले काम चलिरहेछ।
न यस्तो उस्तो उस्तो बाङ्गो टिङ्गो भइराख्यो कि भनेर नि।
त्यो भन्न मिल्दैन, एआई राखेको छ, कहाँ पड्काएको के बोल्यो भनेको त सबै एआईमा जान्छ कि, त्यही भएर बोल्न मिल्दैन।
त्यो त
सो सबै ठिक छ।
एप्रुभ गरौँ त, एप्रुभ गर्नु त, एप्रुभ गर्नु त, मेरो डाइटिङ एप्रुभ गर्नु त,
के हो र यो
ए हो र।
एप्रुभ हो।
साला लोनै मागे जस्तो एप्रुभ गर्नुपर्छ त लाइभ बस्न पनि।
र त्यहाँ आँखा ऊ आँखा एउटा एउटा झिम्किन थाल्छ कि एउटा आँखा त ऊ थाम्न सक्दैन नि फेरि उता। थोतुको लु चिम यस्तो यस्तो सुस्मी भर्खरै यस्तो भएको कि यस्तो भइसक्यो त थोतुको आँखा।
हेर्नु पऱ्यो नि को आयो भनेर।
त्यो
म बहिनी हो नि, थाहा छ कि छैन?
थाम्नै नसक्यो कि यस्तो यस्तो ऊ अहिले पनि
बहिनी हो त,
तपाईँहरूको जुना र
ऊ ऊ ऊ
म त
सुस्मिता सोध्दैन, जुनाले
आँखा यस्तो यस्तो भइसक्यो रहेछ कि
बहिनी हो।
म त बहिनी हो नि दाइ फेरि।
आउने बित्तिकै।
मेरो आफ्नै बहिनी आउँदा पनि
त्यही त बहिनीको अगाडि यहाँनिर जिस्किन पाइँदैन भनेर के भयो, के गरौँ के गरौँ भएर झिमिक झिमिक भएर लु।
कन्फ्युज त भइहाल्छ नि।
अनि
बहिनी पनि पढाइ लेखाइको मान्छे हो, बुझेर आफै जान्छ बिस्तारै। पढाइ लेखेको मान्छेहरूले बुझ्छन् क्या, केमा समस्या परिरहेछ, के भइरहेछ भन्ने कुराहरू।
फेरि
कस्तो भइरहेछ, कहाँ के कसो सबै थाहा हुन्छ।
त्यो पहिला पहिलाको नेताहरू जस्तो के बुढापाका नेताहरू जस्तो घमण्डी हुँदैन आजकलको जमानामा।
यताको गीत यही छ। अब यहाँ बोल्दैछ नि त्यही भएर। ल सबैजना टिप्पो गाउँछ गाइज।
भन्नु न के हो यार मुलाहरू।
कसले गीत बजाइरहेछ?
छैन।
गाइस डबल ट्याप हान्नु है सबैजना मिलेर डबल ट्याप हान्नु। ट्रिपलमा खेलौँ न बरु।
त
बहिनीले गीत बजाइरह हो।
होइन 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 दाइ।
अनि यो ट्याङ्रा ट्याङ्रा कहाँबाट आइरहेछ?
तिमीले
सुस्मितले रहेछ।
अनि
मैले होइन, ऊ धनुले हो, तपाईँ त सुन्नुले हो।
होइन होइन होइन, मैले नै होइन दादा।
यसरी नाच्नु।
दाइ नभए भने मलाई म्युट गर्ने एकचोटि।
मैले म्युट गर्नु पर्दैन, मान्छेको हात हलाउँदा देखिन्छ।
अनि त्यही त।
म यहाँ लाइभ बस्न आएको हो, यहाँ गीत सुन्न चाहिँ आएको होइन है गाइजहरू है। सिरियसली भन्न चाहन्छु, बरु म जान्छु।
सुनसानै हुन्छ, सुनसानै, त्यो जगतै सुनसान हुन्छ तपाईँ गयो भने।
जानु जानु, तपाईँ यहाँ बसेर फाइदै छैन।
एउटा फुल साथी, एउटा फुल।
होइन बोल्ने हो, रमाइलो गर्ने हो कि गीत सुने त मोबाइलमा सर्च गरेर युट्युबमा सर्च गरेर पनि सुन्न
वान रोज हानौँ है साथीहरू।
हो,
सकिन्छ।
मलाई त आउँदैन गाइज, मलाई गाउन नै आउँदैन गाइज, हेर्नुहोस् मलाई गाउन आउँदैन है, किनभने म गुरु होइन नि त, म गाउन त्यही भएर गाउन आउँदैन त्यही भएर बुझ्दैन बुझ्दिनँ गाइज है।
Welcome to Janpon. ए हामीलाई बचाउन यार, हाम्रो सोल्टी नै मलाई बचाउँदै साथीहरू, बचाउन न बचाउन न बचाउन न, बचाइदे।
क्विन
क्विन दाइ बहिनी भनेको के क्विन सुइन
आप प प प प प प प सोल त्यहाँ।
क्विन भनेको बहिनीलाई रानी भनेको नराम्रो हो र लाटी।
मेरो बहिनी भन्नु, मेरो पुन्नु भन्नु, मेरो पुन्टी बहिनी भन्नु, मेरो सानी बहिनी, मेरो गुडिया बहिनी भन्नु।
पुन्टी
सोल्टी welcome है सोल्टी,
दाइले जे भन्दा पनि पाएन।
मलाई यस्तो भने मेरो गुडिया, मेरो गुडिया बुनु भन्नु यसरी।
thank you सोल्टी। अलिकतिले अब एउटा रोज हान्नु, यस्तो ठुलो रोज हान्नु त साथीहरू, एउटा एउटा रोज हान्नु न, लु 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 लु,
गुडिया
गुडिया होइन हो, गुडिया, बुडिया होइन, गुडिया।
ठुलो एउटा हान्नु त साथीहरू, पुगोस् हाम्रो पनि काना।
बुढिया भनेको होइन कि गुडिया नै भनेको हो।
हो त्यो भन्नु, त्यो भन्नु।
कस्तो छिकिरहेको
गुडिया
अनि मेरो बहिनी गुडिया बुनु भन्नु न, के छ गुडिया मात्रै, गुडिया बहिनी भन्नु न, खै त बहिनी चाहिँ कहाँ गयो?
अहिले उहाँले अर्कै पो भन्छु फेरि।
बरु बाबामै चेन्ज गरौँ है।
बरु आनन्दै हुन्छ है।
यति लामोसम्म सिक्न पर्यो भने त गाह्रो छ।
बाउ आमा चेन्ज गरिदिउ त सोल्टी, जेसुकै होस्।
आफ्नै बहिनीले पनि दाइले नराम्रो त बोलेको होइन नि त।
गुडिया नै भन्नु रे के, गुडिया नै भन्नु रे, भन्नु न।
अब गुडिया भन्दा बुढिया सुनिन्छ त नि, के भन्नु त।
Thank you, Santosh.
गुडिया भन्नु रे, गुडिया होइन।
दाँत झरेर लटपट लटपट बोली छ। उहाँको प्रब्लम त होइन, मेरै प्रब्लम हो।
त्यो दाइ अलिकति त्यो गर्नु। सबैजना thank you भक्त घरले चाहिँ सबैजनाको डबल ड्युटी बन्छ।
त मलाई भन्नु हो क्या त्यो मलाई भन्नु न, बुढिया त मलाई भन्नु न।
तिमीलाई त किन भन्नु पर्यो र?
Welcome Krishna Rai Rai.
मर्दैछ अब
सबैजनाको डबल ड्युटी गर्नु त guys.
मुक्काले हान्छु भन्छु क्या त्यो यहाँबाट रिस उठेर।
मार्थ्यो कन्चिर फुस्किनु दिन्छ अहिले त्यहाँ बढी बढी हुने होइन, त्यहाँ भनिदिइरहेको छु नि फेरि।
ए भने
मतलब घरकै मान्छेलाई पनि तानी तानी छिमेकीसँग किन लडाउनु भने।
Tap tap guys, tap tap guys,
Priya Tamang welcome है, welcome. अनि डबल ट्याप हानौँ न साथीहरू, प्लिज डबल ट्याप पनि गर्दै गरौँ त लु सबैजना मिलेर लु।
अन्त जे पाइ बोलेको हुन्छ।
tap tap guys, tap tap guys, tap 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 guys, tap tap.
बङ्गारा फेरि।
क्विन मेरो प्यारी बुनु,
अझै मेरो दादा भन्नु न।
तिमीले दुई लाइन हान्नु पर्यो तिम्रो बोयफ्रेन्डको लागि।
मेरो दाइ गुरु दाइ, दाइ गुरु गुरु दाइ मलाई यता ज्वाइँ खोजिदिनु बरु त्यहाँदेखि के
यो दुई लाइन मेरो बोयफ्रेन्डको लागि।
अब त्यही नपाउने शब्दमा भन्नु न, दुई लाइन।
सम्झिनु। के नभन्ने? भन्नु त न, मैले दुई पाएन भन्नु त लु।
तिमीले भन भनेको।
के भन्ने?
दुई लाइन सायरी हानिदेऊ।
मलाई आउँदैन सायरी हान्न, तपाईँले भन्नु न। Thank you सन्तोष। बहिनीको लागि लु छिटो खोजिदिने एउटा गट्टिलो हट्टा कट्टा
बहिनीको लागि त शब्द पनि आउँदैन मलाई।
मलाई पनि दाइको लागि शब्दै आउँदैन त्यसो भए त लु।
होइन, माया मुटुभरि भए पनि।
होइन, दाइ र बहिनी चाहिँ कुन बेलादेखि भयो भन्ने कुरा चाहिँ म अहिले अचम्मितमा छु के यहाँ।
जुन दिन गेममा भेट त्यही दिनदेखि हो नि त है, हामी त पहिलादेखि नि त बहिनी, म त दाइ हो जन्मदेखि। Thank you.
मलाई धेरै भएपछि दिदी बहिनी पनि बनाउँछ मैले त।
No problem दादा, तपाईँले मलाई बहिनी दिदी भने पनि।
म त हरामी छु।
म त हरामी छु भन्दै कहाँ गयो फेरि?
खोइ उहाँको त टोइलेट आउँदा फेरि वार्निङ, टोइलेट जाँदा त वार्निङ आउँछ त फेरि उहाँको त।
वारिङ आइपुग्छ प्लेट लबिन म लान्दै।
अँ बिबा हराम के।
लबिन म लान्दै।
खदेन तोते दारू खान गयो रे, दारू खान गयो कि टोइलेट गयो कि पानी खान गयो, हामीलाई के थाहा। हामी राम्रो सोच्नुपर्छ साथीहरू, दारू खाएको हुन सक्दैन नि त, त्यो हो नि त। रातो घोडा खान गयो हुन सक्दैन।
मलाई
तिमी त मेरी हौ, अरूलाई पानीको पात, मायालाई पानीको पात।
छैन।